विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले जीवन दर बढाउने प्रयासमा मंगलबार निम्न र मध्यम आय भएका देशहरूमा बसोबास गर्ने हजारौं बालबालिकाका लागि निशुल्क क्यान्सर औषधि प्रदान गर्ने नयाँ प्लेटफर्म सुरु गरेको छ। संगठनका अनुसार पहिलो औषधिहरू मंगोलिया र उज्बेकिस्तानमा पुर्याइँदैछ र परियोजनाको पाइलट चरणका रूपमा इक्वेडर, जोर्डन, नेपाल र जाम्बियामा थप ढुवानीको योजना बनाइएको छ। यी 6 देशका कम्तीमा 30 वटा अस्पतालमा यस वर्ष क्यान्सर भएका करिब 5000 बालबालिकासम्म उपचार पुग्ने अपेक्षा गरिएको छ। डब्ल्युएचओका अनुसार न्यून तथा मध्यम आय भएका देशहरूमा बाल क्यान्सर जीवित रहने दर प्राय 30% भन्दा कम छ भने उच्च आय भएका देशहरूमा यो करिब 80% रहेको छ। प्लेटफर्ममा सामेल हुन थप 6 देशलाई आमन्त्रित गरिएको छ। यसबाट आगामी 5 देखि 7 वर्षमा 50 देशमा पुग्ने आशा गर्दछ र करिब 1,20,000 बालबालिकालाई औषधि उपलब्ध गराउने लक्ष्य राखिएको छ। डब्ल्युएचओका अनुसार विश्वभर हरेक वर्ष अनुमानित 4 लाख बालबालिकामा क्यान्सर विकसित हुन्छ। तीमध्ये अधिकांश सीमित स्रोत भएका वातावरणमा बस्दछन्। डब्ल्युएचओले निशुल्क प्रावधान पाइलट चरणभन्दा पनि पछि जारी रहने र प्लेटफर्मले लामो समयसम्म यसको दिगोपन विकास गर्न काम गरिरहेको बताएको छ। प्लेटफर्म स्थापना गर्ने योजना पहिलो पटक सन् 2021 डिसेम्बरमा घोषणा गरिएको थियो। यो संयुक्त राज्य अमेरिकाको टेनेसीको मेम्फिसमा रहेको Saint Jude Children's Research Hospital र डब्ल्युएचओको बीचको संयुक्त उद्यम हो। गैर नाफामूलक बाल चिकित्सा उपचार र अनुसन्धान संस्थाले यसको प्रक्षेपणका लागि 20 करोड डलर प्रतिबद्ध रहेको डब्ल्युएचओले जनाएको छ।